राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, आँखाको तारा तिमी बिना, तिमी बिना कोही छैन सहारा गाई कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली।
राधे जय हो। खोइ ताली बजेन है, उठ्नु पर्यो सबैजना। हजुरहरूको तालीले नै सङ्गीतमा अलिकति रौनक आउँछ। राधे। 1 2 3 4, खोइ ताली। राधे जय हो।
हरे कृष्ण कृष्ण भनेर प्राण गर्नुपर्छ, गर्नुपर्छ प्रभुमै अर्पण गाईका कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली भनेर प्राण गर्नुपर्छ, गर्नुपर्छ प्रभुमै अर्पण गाईका कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। हरे।
कृष्ण कन्हैया लाल को, अष्टाङ्ग योग महिमा को, कपिल देव महाराज को, कर्दम देवहूति माता को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
जय। जय श्याम जय श्री राधे, जय जय श्री राधे।
श्याम नमः पार्वती पते, हर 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 महादेव शम्भो। ल आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरौँ है त श्रद्धालु भक्तजन। अब हामी कपिल देवले माता देवहूतिलाई बताउनु भएका अष्टाङ्ग योगको वर्णन श्रवण गर्दछौँ। अष्टाङ्ग योग भनेका के के हुन्? अलि वैदान्तिक कथा छन् बरु, परन्तु अति नै महत्त्वपूर्ण छन् है अष्टाङ्ग योग पनि जीवनमा। अष्टाङ्ग योग भनेका के के हुन् त भन्दाखेरिमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाध्याय अष्टाङ्गवाणी अष्टाङ्ग अङ्गानी। आठवटा अङ्ग भनेका के त भन्दाखेरिमा आठवटा अङ्ग के के हुन् भरे बेलुका सोध्छु है मैले प्रश्नोत्तर मञ्चमा। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि, यी आठवटा अङ्ग हुन्। यम भनेको के हो त? आठवटा अङ्ग मध्येको पहिलो अङ्ग के हो त भन्दा यम हो। यम भनेको के त? यम भनेर हामीले यमराजलाई बुझ्छौँ, भाइटिकामा पुज्छौँ होइन त? परन्तु यम भनेको के त भन्दा यमको अर्थात् त बराबर दण्ड दिनेवाला भनिन्छ अर्थ चाहिँ। परन्तु यहाँ भन्न खोजेको यम भनेको के त भन्दा अहिंसा सत्य आस्तेय ब्रह्मचर्य परिग्रह, यति भनेको यम हो। यम भनेका के को हुन् त आठवटा अङ्ग मध्ये भन्दा अहिंसा, हिंसा गर्नु हुँदैन, बुझिराखौँ है। त्यो हिंसा गरेर ल्याएको खानुहुन्छ हुँदैन भनेर हिंसा गर्नै नभएपछि त्यो खाना पनि के हो आफै बुझौँ। अहिंसा, अहिंसा पछि सत्य, झुटो बोल्नु हुँदैन। यमका चाहिँ भागहरू छन् यम अन्तर्गतका। अहिंसा पहिलो हो यमको अङ्ग, दोस्रो अङ्ग हो सत्य, सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन। तेस्रो अङ्ग हो यमको आस्तेय। आस्तेय भनेको के त भन्दा चोरी गर्नु हुँदैन, जसको लागि प्रभुले बनाएको वस्तु हो त्यसैले भोग गर्नु पर्दछ। अरूको वस्तु मन पर्यो भने आफूले परिश्रम गरेर धन कमाएर किनेर ल्याउनु पर्छ, नत्र भने उसको स्वीकृति अनुसार मागेर ल्याउन सकिन्छ, चोरी गर्नु हुँदैन। आस्तेय। अनि चौथो अङ्ग हो ब्रह्मचर्य। ब्रह्मचर्यमा रहनु पर्दछ, ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। ब्रह्मचर्यको धेरै व्याख्या गर्नु पर्दैन।
अपरिग्रह भनिएको छ पाँचौं यमको अङ्ग हो। अपरिग्रह भनेको यो दान लिने ब्राह्मणलाई गाह्रो छ भन्नलाई, सबै ब्राह्मणले भन्दिँदैनन्। अपरिग्रह भनेको के त भन्दा दान धेरै लिनु दिनु हुँदैन, दिनु त भयो लिनु हुँदैन। ल त जजमानलाई फाइदा हुने कुरा पनि आयो है। दान धेरै लिनु पनि हुँदैन यमअनुसार, दान पनि त्यति लिनु पर्यो, ठिकै लिनुपर्ने रहेछ नि त, होइन? यी भनेका के त भन्दा अष्टाङ्ग योग मध्येका यम हुन्। अनि दिनेले पनि कति दिने त? दशांश दिने भन्छन्। बडा गाह्रो छ यो दान लिने र लिने। दान धर्म आएको बेलामा वर्णन गरौँला त्यसलाई। अब कहिले काहीँ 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 सोध्नुहुन्छ नि त, दक्षिणा कति दिनुपर्छ गुरु भन्नुहुन्छ। अनि कोही कोही चाहिँ भन्नुहुन्छ कहीँ दक्षिणा पनि शास्त्रमा लेखिएको छ र भन्नुहुन्छ है। सबैलाई उत्तर त दिनु पर्यो। उत्तर के दिने बडा गाह्रो छ ब्राह्मणलाई। दक्षिणा जब यो ग्रन्थ लेखियो नि सज्जन भक्तवृन्द, त्यो बेलामा दक्षिणामा लाउने स्ट्याम्प पनि बनेको थिएन। बोलिया कृष्ण कन्हैया लालको। मैले त यही प्रश्न गर्छु, दक्षिणा कति दिउँ भन्नेलाई यो ग्रन्थ पहिले बन्यो कि पैसामा हान्ने स्ट्याम्प पहिले बन्यो? कुन पहिले बन्यो होला त? वेद वेदान्त नै पहिले बनेका हुन् नि त। यी अरू पैसाहरू भन्ने कुरा त धेरै पछिका कुरा हुन्। दक्षिणा भनेको वचन पनि हुन सक्दछ। त्यो दक्षिणालाई पूजा गर्दा भनिन्छ हिरण्यगर्भ गर्भस्थाम। त्यो बेलामा चाहिँ हिरण्यगर्भ नै दक्षिणा भनेर दिन्थ्यो अरे। हिरण्यगर्भ भनेको सुन, किनकि पैसा थपिएका थिएनन्। अर्थात् त्यो सुन, चाँदी, हिरा, मोती, जमिन अथवा आफूले दिएको वचन पनि दक्षिणा हो। आफूले वचन दिएर भोलिको कथामा हामी सुन्न पाउँछौँ नि, कान्छो छोराको नाम चाहिँ नारायण राखिदेऊ, त्यही दक्षिणा भयो भने अजामिललाई ब्राह्मणहरूले। अनि नारायण जप्दा जप्दै अजामिलले पनि सद्गति प्राप्त गर्यो। अर्थात् कुनै एउटा वचन बनाएर दिनुभयो भने त्यो पनि दक्षिणा हो। यो अहिले चलेको पैसा रूपी दक्षिणा त कति दिने भन्ने कुरा कोही शास्त्रमा लेखिएको छैन। शास्त्रमा लेखिए अनुसार दशांश दियो भने त घर गृहस्थी चलाउनु पनि गाह्रो हुन्छ नि त फेरि, होइन त? त्यही भएर आफ्नो शक्ति अनुसारको दान दिनुपर्दछ। आफ्नो शक्ति अनुसारको लिनेले पनि दान लिनुपर्दछ। यदि गायत्री नजप्ने अरूको दान लिने, भगवानको पूजा आराधना नगर्ने दान लिने गर्यो भने त्यो ब्राह्मण पनि पतित हुन्छन्, अर्थात् पचाउन गाह्रो हुन्छ। ब्राह्मणलाई त्यति सजिलो छ र? गाह्रो छ। ब्राह्मण असली ब्राह्मणले मात्रै त्यो पचाउन सक्छन्, त्यस्तो भन्नुहुन्छ वेदव्यासजी। यदि त्यो पचाउन अरूको क्षमता हुँदैन। यही हो यम भनेको। दोस्रो के हो त अष्टाङ्ग योग भनेको? नियम। नियम भनेको चाहिँ के हो त? यो अष्टाङ्ग योग मध्येका नियम भनेका के के हुन्? यो कुरा चाहिँ पिताजीले त छोडेर जानुभयो, आमालाई छोराले सम्झाइँदै हुनुहुन्छ। छोराको नाम के थियो? कपिल देव भगवानको। आमाको नाम के थियो? देवहूति माताको। देवहूति आमालाई कपिल नाम गरेको छोराले भन्दै हुनुहुन्छ यी कुरा कि अब नियम भनेको के हो त भन्दा शौच सन्तोष तप स्वाध्याय स्वर प्रणिधान नामानि नियमाः। नियम मध्येको पहिलो कुरा हो शौच, पवित्र रहनु पर्दछ। यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनियो नि सज्जन भक्तवृन्द, यो अन्तिमको शब्द चाहिँ के हो थाहा छ? शूद्र भनेको नविग्रह भनेको। अहिले बुझ्नुपर्ने है, शब्दार्थ होइन भावार्थ लगाउँदैछु। शूद्र भनेको ए बाबु नविग्रह, नविग्रह न अपवित्र नबस न, पवित्र भइदेऊ, अर्थात् बिहानै उठेर नुहाइदेऊ, अझै सुध्र न गायत्री पनि जप गरिदेऊ, अझै सुध्रिँदै जाऊ न गुरुको पनि वन्दना गरिदेऊ, अझै सुध्रिँदै जाऊ न मातालाई ढोगिदेऊ, पितालाई ढोगिदेऊ, देवताको आराधना गर। अर्थात् कोही पनि नबिग्रह है, सबै शूद्र भनेको समाजले त कता अर्थ लगाइदिएर पर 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 जा भन्दा भन्दै हाम्रै शास्त्रलाई चाहिँ शास्त्रलाई दोष लगाउन थाल्यो होइन। यो समाजमा वेदव्यासले भन्नुभएको त सबै पवित्र हुन्, अपवित्र कोही पनि नहुनु। त्यो खाँदा मात लाग्ने चिज कसैले नखानु, ननुहाइकन कोही नबस्नु, अपवित्र भएर कोही पनि नबस्नु, सबै पवित्र हुनु। पवित्र व्यक्तिले त यो अगाडि बस्न पाउँछ नि त होइन, यजमान बसेको ठाउँमा पवित्र व्यक्ति त यहाँ व्यास मञ्चमा आएर ढोग्न पाउँछ नि। यदि अपवित्र छ भने उसैलाई दोष लाग्छ त्यो अपवित्र व्यक्तिलाई। अर्थात् पवित्रतालाई ध्यान दिनु पर्दछ। नियम भनेको यही हो। अनि पवित्रलाई ध्यान दिएपछि दोस्रो नियमको अङ्ग हो सन्तोष। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। पैसा धन सम्पत्ति गाडीले मात्रै सुख हुँदैन, सुखको लागि त सन्तोष चाहिन्छ। पैसा छ सन्तोष छैन भनेदेखि धेरैजना देखिन्छ धनाढ्य धनाढ्य घरमा शान्ति छैन, सन्तोष छैन। त्यो सन्तोष त आध्यात्मिक सुख हो। त्यो सन्तोष भनेको पनि नियमको दोस्रो अङ्ग हो। नियमको तेस्रो अङ्ग के हो त भन्दा सुध्रिँदै सुध्रिँदै गएपछि के हुन्छ त? तपस्या गर्न मन लाग्दछ, तपस्वी बन्नु, ध्यान गर्नु पर्दछ। अनि अर्को चौथो अङ्ग हो स्वाध्याय। यो हामीले पढेर विद्वान भयौँ भनेर कहिले बस्नु हुँदो रहेछ है, कथा त सुनेकै हुन् नि भनेर बस्नु हुँदो रहेनछ। स्वाध्याय भनेको पनि तपस्या नै हो।